हजुरहरू सबैलाई नमस्ते। आज चाहिँ मैले विशेष गरी यो बजेट सम्बन्धी चाहिँ सबै साथीहरू बोल्नुहुन्छ होला अनि केही छुटपुटका कुराहरू राख्छु भनेर पनि मैले अलिकति समय दिएँ। यो बजेट सम्बन्धी चाहिँ सम्पूर्ण नेपाली जनताहरूलाई मेरो अनुरोध के छ भन्दै गर्दाखेरि धेरैजना सांसदहरूलाई तपाईँहरू जाँदै गर्दा यसपालि म पनि गुल्मी सबै धेरै जिल्लाहरू चाहिँ गएर फर्किँदैछु काठमाडौँ। अनि जाँदै गर्दाखेरि अधिकांशको प्रश्न के थियो भन्दै गर्दाखेरि बजेट कहाँ गयो, बजेट कहाँ गयो भन्ने कुराहरू चाहिँ थियो। अब एउटा उदाहरणको लागि चाहिँ के भयो भन्दै गर्दाखेरि सपोज स्याङ्जामा मन्त्रीजीले के भन्नुभएको रहेछ भन्दाखेरि म स्याङ्जाको हो, म कानुन बनाउन जाने हो भन्दै गर्दाखेरि उहाँलाई पनि ट्रोल हान्नुभएछ, उहाँ कानुन मात्रै बनाउने बजेट ल्याउन जानुभएको होइन भन्ने छ। डडेलधुरामा पनि पहिले शेरबहादुर हुँदाखेरि व्यापक बजेट आउँथ्यो, अहिले चाहिँ बजेटै आएन, बजेट कहाँ हरायो, खोज्नु पऱ्यो लाइट लाएर भन्ने जस्तो कुरा आयो। मलाई गुल्मीमा पनि बजेटै आएन, खै केही पनि आएन भन्ने कुराहरू पनि आयो। त्यस्तै गरी सागरजीलाई पनि पर्वतमा सोध्या सोधै हुनुहुन्छ। यति विधि कि अरू त छोडिदिनु छोडिदिनु, हाम्रो सुदन गुरुङ गृहमन्त्रीज्यू पनि गोर्खा जाँदै गर्दाखेरि गोर्खामा बजेट खै भनेर सोध्नु भएछ। खासमा यो यथार्थ के हो? यो कसैले पनि न मिडियाले भनेको छ, न पत्र पत्रिकाले भनेको छ, न सोसियल मिडियाले भनेको छ, केही पनि भनेको छैन। तर यथार्थ एकदमै सामान्यभन्दा सामान्य छ। यति यथार्थ नबुझेर सम्पूर्ण नेपाली जनताहरूले बजेट खै बजेट खै भनेर देशभरि एक हिसाबले यो देखाएको एकदमै व्यक्ति जस्तो एकदमै व्यापक रूपमा प्रश्न उठेको छ। यसको यथार्थ के हो भन्दै गर्दाखेरि यसपालिको बजेट कोही पनि नेतामुखी छैन, कोही पनि मन्त्रीमुखी छैन, हैन, कोही पनि सांसदमुखी छैन। यसपालि जनतालाई स्पष्ट रूपमा सोचेर मन्त्रीहरूले बजेट राख्नु भएको छ र बजेट पर्दै नपरेको होइन। र सबभन्दा प्रमुख कुरा चाहिँ के हो भन्दै गर्दाखेरि अर्थमन्त्रीज्यूले बजेट स्पिच, बजेट भाषण गर्दै गर्दाखेरि ए परेन तपाईँको जिल्ला भनेर सबैलाई सोध्नुभएछ, सबैले सुन्नुभएछ, त्यसको लागि एकदमै धन्यवाद छ। तर बजेट परेन भन्ने धेरैको कुरा छ। त्यसमा चाहिँ यथार्थ कुरा के हो भन्दै गर्दाखेरि त्यो बजेट स्पिचमा अधिकांश 10-11वटा जिल्लाहरू मात्रै, बाँकी जिल्ला सबै छुटेका छन्। तर कार्यक्रमहरू नपरेको होइन, नीति कार्यक्रम हो, मन्त्रालयको बजेट हो। त्यही भएर मन्त्रालयको बजेट यति जति मैले विनियोजन गरेको छु भन्दै गर्दाखेरि गुल्मी जिल्ला कहाँबाट आउँछ त नि, होइन र? अथवा गोर्खा कहाँबाट आउँछ, अथवा चितवन कहाँबाट आउँछ, झापा कहाँबाट आउँछ। तर के के राम्रा प्रोग्रामहरू सुरु गरिरहेको छ भने केही हिसाबमा आएको हुन सक्छ। तर त्यो भन्दै गर्दाखेरि अधिकांश लगभग 70-80% भन्दा बढी जिल्लाहरू चाहिँ त्यो बजेट स्पिच नीति कार्यक्रम भएको हुनाले त्यसमा छुट्नु स्वाभाविकै हो। तर बजेटमै छुटेको चाहिँ होइन। यसपालिको बजेट चाहिँ तपाईँहरूलाई समग्रमा मैले एउटा सम्पूर्ण नेपाली जनताहरूलाई एड्रेस गरेर एउटा कुरा के भने भन्दाखेरि भौतिक पूर्वाधार मन्त्रालयमा पनि कुरा गर्नुहुन्छ भने हाम्रो भौतिक पूर्वाधार मन्त्रालयमा अधिकांश समस्या के हो भन्दै गर्दाखेरि अहिलेसम्म मन्त्रीज्यू पनि बोल्दै नबोल्ने, कोही पनि बोल्दै नबोल्ने, काम मात्रै गर्ने गर्दा गर्दाखेरि बोल्न पनि अलिअलि पर्दो रहेछ, थोरै थोरै, धेरै बोल्नु त परेन, तर सुसूचित चाहिँ गराउनु पर्यो भनेर पनि यो भिडियो बनाएको हुँ। अहिले भौतिक पूर्वाधार मन्त्रालयले लगभग नेपालका अधिकांश सबै पालिकाहरूमा चाहिँ यो सबै सांसदहरू जाने, मैले नयाँ बजेटको बाटो ल्याएँ है भन्ने, अनि त्यसरी चाहिँ यो चलिरहेको थियो। तर यसपालि चाहिँ सम्पूर्ण रूपमा प्रत्येक मन्त्रीहरूले चाहिँ आफ्नै नेपाली जनता सोचेर, मन्त्रालय भनेको त सबै नेपाली जनताको लागि हो नि त, मन्त्री जुन जिल्लाको त्यसको लागि मात्रै त होइन नि त, प्रधानमन्त्री भनेको त सम्पूर्ण नेपालीको लागि हो नि त, जुन जिल्लाको त्यसको लागि मात्रै होइन नि त। गएको पालिको तपाईँले एकदम प्र्याक्टिस कस्तो भयो भन्दै गर्दाखेरि हामीलाई यति विधि रोग लाग्यो, त्यही रोगले गाँच्नु नै विकास हो भन्ने जस्तो हाम्रो मानसिकतामा परिसकेको छ। अहिले हाम्रो देशमा तपाईँले हेर्नुभयो भने प्रधानमन्त्री हुनुहुन्छ, झापामा व्यापक बजेट गयो त, चितवनमा व्यापक बजेट गयो त, सभापतिको प्रधानमन्त्रीको जिल्ला, मन्त्रीहरूका जिल्लामा व्यापक बजेट गयो त, गएन। उल्टै सिस्टमेटिक रूपमा बजेट गएको छ। पहिलेको जस्तो केपीओलीले झापामा अरबौं अरब लगानी गरेर पैसा लगेर खनाएको छैन। डडेलधुरामा एक हिसाबले शेरबहादुरले अथवा प्रचण्डज्यूले आफ्नो जिल्लामा त्यसरी चाहिँ देश विकास हुँदैन। हामीले खाना खाँदै गर्दाखेरि त समग्रमा यो खाना त समग्रमा हातमा खुट्टामा बराबर जानु पर्यो नि त। यो हातमा मात्रै ऊर्जा आयो भने त सम्पूर्ण शरीर चल्न सक्छ त? सक्दैन नि त, हामी त अपाङ्ग भइन्छ नि त। त्यो हिसाबले हाम्रो यो बजेट पनि सिस्टमेटिक रूपमा जानुपर्छ। खासमा तपाईँले हामीलाई जिताउँदै गर्दाखेरि हामीले बिस्तारै जानुपर्ने छ। एकै पार्टी 180 डिग्री युटर्न गरौँ भन्दा पनि अलिकति गाह्रो होला। त्यही भएर डेफिनेटली यो बजेटमा हामीले बिस्तारै अलिकति इन्टरभेन्सन गरिरहेका छौँ। तर त्यो हुँदै गर्दाखेरि हाम्रो पनि इच्छा के छ भन्दाखेरि यो सिस्टममा जाओस्। अब पनि हामी मन्त्रालयमा गएर यो बजेट हालिदिनुहोस्, ऊ बजेट हालिदिनुहोस् भन्ने वडाबाट आउने, पालिकाबाट आउने, जम्मै मन्त्रीका नजिकका मान्छेहरू आउने, अनि ल है मैले बजेट ल्याइदिएँ भन्ने, अनि गएर गाउँमा गएर ल है यो त बजेटै ल्याउने मान्छे नै यही रहेछ है, ल यो चाहिँ कडा मान्छे रहेछ है भन्ने जुन मानसिकता छ, यो मानसिकता अब हामीले 2-4 वर्षमा पूर्ण रूपमा बन्दै गर्नुपर्छ। यो ठिक बाटो होइन। हामी खासमा भन्ने हो भने हाम्रो काम भनेको नीति नियम कानुन निर्माण गर्ने, सरकारलाई सहयोग गर्ने हो। तर अहिले अधिकांश नेपालीहरूको सोचाइ के छ भन्दै गर्दाखेरि यो सिस्टममा बजेट नभएको हुनाले, सिस्टम नबनेको हुनाले जम्मै पाखुराको मात्रै बढी प्रयोग, 90% पाखुराको प्रयोग हुने, दिमागको प्रयोग नहुने, आँखाको प्रयोग नहुने, विवेकको प्रयोग नहुने हुनाले नै अहिलेसम्म चाहिँ हामीलाई सिस्टम भनेको के हो पनि थाहा छैन।
होइन, उही गएको छ। अहिले अधिकांश तपाईँ पालिकाहरू हेर्नुभयो भने प्रदेशमा गएको छ, 10% रुपियाँ कमिसन दिएको छ अनि बजेट लिएर आएको छ, मजाले रन्काएको छ। अनि ओहो यो पो नेता हो त, बा करोडौँ करोड ल्यायो, बाप रे बाप, यो हो नेता, बजेट ल्याउने मान्छे। तर त्यो ठिक होइन। आम नेपाली जनता हजुरहरूले बुझ्नुपर्छ। तपाईँहरूले खासमा सांसदहरूलाई अहिले अब हामी 2-3 वर्ष 3-4 वर्षपछि बजेट कति आयो भन्ने चाहिँ सोध्न नपरोस्, सिस्टमले नै जाओस् भन्ने हाम्रो इच्छा हो। त्यसअनुसार हामीले सोचिरहेका छौँ, काम गरिरहेका छौँ। अहिले भौतिक पूर्वाधार मन्त्रालयमा पनि तपाईँले हेर्नुभयो भने सधैँभरि एउटा सांसदको रूपमा, एउटा मन्त्रीको रूपमा अहिलेसम्म के गर्यो भन्दाखेरि नयाँ बाटो, नयाँ बाटो, नयाँ बाटो, सधैँभरि नयाँ बाटो। अनि त्यो पुरानो बाटोमा गर्दै गर्दाखेरि त यहाँ नेपालभरिका बाटाहरू खाल्डाखुल्डी भएनन् भने त कसैले क्रेडिट पाउनेवाला छैन, कसैले भोट पाउनेवाला छैन, कसैले वाहवाही गर्नेवाला छैन। तपाईँहरूले पनि गुल्मीमा होला, झापामा होला, दार्चुलामा होला, बाटोभरि सबै सिलिली सबै राम्रो भयो भने भइरहेको जमाना फलानु नेताले बजेट ल्याएको हो नि त, यो बाटो त रिपेयर मेन्टेनेन्स जम्मै खाल्डै खाल्डा छन्, खाल्डा खाल्डै बनाएर कसैले क्रेडिट त पाउँदैन। तर चाहिने नै त्यही हो। हाम्रो भौतिक पूर्वाधार मन्त्रालयमा अहिलेसम्म नेताहरूलाई जो जो मन्त्रीहरू हुन्छन् उनीहरूले जम्मा त्यो रिपेयर एन्ड मेन्टेनेन्समा 2-3 अरब मात्रै राखेका छन् नेपालभरि, तर चाहिने चाहिँ 13 अरब हो। त्यही भएर यसपालि पनि तपाईँले हेर्नुभयो भने प्रत्येक पालिकामा, मेरो पालिकामा बजेट आएन भन्ने नेपाली जनताहरूलाई मैले के भन्न चाहन्छु भन्दै गर्दाखेरि अधिकांश ठाउँमा प्रत्येक पालिकामा 1.5 करोडको हिसाबले छुट्टेकै छ यसपालि। त्यो के को लागि भन्दै गर्दाखेरि तपाईँका रोडहरू मेन्टेनेन्स गर्नको लागि है, त्यो सिस्टम बनाउँदैछौँ। खानेपानी मन्त्रालयमा कुरा गर्नुहुन्छ भने खानेपानीमा पनि 23 अरबको सिलिङ थियो, पछि मन्त्रीज्यूकै पहलहरूमा हामी सबैले भनेर त्यसपछि त्यो 37 अरब पुगेको छ। तपाईँको प्राथमिकता के को आधारमा हो भन्ने कुराले चाहिँ बजेट निर्धारण गरिरहेको छ। त्यही भएर त्यसमा पनि हामीले यसपालिको सोचिरहेको के हो भन्दै गर्दाखेरि 75% भन्दा बढी सम्पन्न भएका आयोजनाहरू चाहिँ यसै पालि कम्प्लिट गर्ने, अबको 2-3 वर्ष किन टुङ्ग्याउनु परेर भनेर त्यसलाई पनि हामीले प्राथमिकता अनुसार राखिरहेका छौँ, त्यसअनुसार गरिरहेका छौँ। म आफै पनि एउटा उदाहरण हजुरलाई दिन चाहन्छु। एकजना त्यही मन्त्रालयकै कर्मचारीले के भन्नुभयो भन्दाखेरि, सागरजी तपाईँको गुल्मीमा चाहिँ मैले एउटा चाहिँ यो हाम्रो क्राइटेरिया चाहिँ बनाएका छौँ, तर क्राइटेरियाभन्दा बाहिरबाट पनि मैले एउटा दुईवटा आयोजना चाहिँ राखिदिएको छु है भन्नुभएको थियो। अनि मैले उहाँलाई स्पष्ट के भने भन्दाखेरि यस्तो नगरिदिनुहोस् बिन्ती, बरु नपरोस्, सिस्टम अनुसार परोस्, क्राइटेरिया अनुसार परोस् भनेर उहाँलाई मैले राखिसकेको बजेट पनि उहाँलाई चाहिँ मैले नराखिदिनुहोस् भनेर मैले अनुरोधै गरेको थिएँ। तर सिस्टम अनुसार, पद्धति अनुसार, आवश्यकता अनुसार, एकदमै निड अनुसार, किनकि भोलि बिहान हामीले नेपालभरिका सबै मन्त्रीले बजेट राख्दै गर्दाखेरि नेपालको हरेक कुनामा गएर उत्तर दिन सक्नु पर्यो नि त, होइन र? मैले किन चाहिँ म गुल्मीमा बजेट हुँदै गर्दाखेरि डडेलधुरामा किन बजेट परेन अथवा किन बजेट पर्यो भन्ने कुरा त हामीले पनि उत्तर दिनु पर्यो, अथवा झापामा गएर उत्तर दिनु पर्ला, चितवनमा गएर उत्तर दिनु पर्ला, यो त सबैले उत्तर दिनुपर्ने कुरा हो नि त। एज अ सांसद त हामी त एउटा मात्रै जिल्लाको मात्रै सांसद त होइन नि त, सम्पूर्ण देशको नीति नियम बनाउनुको लागि आएको हो नि त। तर त्यो भन्दै गर्दाखेरि आफ्नो एरियाको, आफ्नो जिल्लाको डेफिनेटली जिम्मेवारी छ, जिम्मेवारी नै नभएको भनेको होइन, तर प्रमुख प्राथमिकता के हो, दोस्रो प्राथमिकता के हो, तेस्रो प्राथमिकता के हो भन्ने कुराहरू छ। त्यही भएर मेरो सम्पूर्ण पालिका अध्यक्षहरूलाई पनि, अहिले पुरानो पार्टीकै पालिका अध्यक्षहरू हुनुहुन्छ, यो बजेट पठाउने पनि त को हो? हाम्रै दुई तिहाई सरकार छैन र, हाम्रै अर्थमन्त्री होइन र, हाम्रै मन्त्रीहरू होइनन् र तपाईँहरूले अनावश्यक रूपमा आम नेपाली जनताहरूलाई तिमीहरूका सांसदहरूले बजेट ल्याएनन् भनेर यो कुप्रचार चाहिँ नगरिदिनु हुन मेरो हार्दिक हार्दिक अनुरोध छ। यो बजेट गएको अहिलेकै सरकारले हो, नेपाल सरकारै भन्न चाहन्छु मैले चाहिँ, राजसभा सरकार पनि नभनौँ, राजसभा भनेको ट्याग नलगाउँ, हामी सम्पूर्ण जनताको सरकार हो। सम्पूर्ण जनताको सरकारले सम्पूर्ण पालिकाहरूमा समान्तर रूपमा चाहिँ बजेटहरू लगिरहेको छ। मैले यति भन्दै यो भ्रमबाट चाहिँ तपाईँ हामी सबै निस्किनुपर्छ। सिस्टम बनाउँदैछौँ, पद्धति बनाउँदैछौँ, बल्ल 2-3 महिना भएको छ, धेरै परिवर्तन भइरहेको छन्, धेरै बुझ्न पनि समय लाग्ला, त्यही भएर अलिकति धैर्य धारण चाहिँ गरिदिनु हुन अनुरोध गर्न चाहन्छु र प्रधानमन्त्रीकै सापटी लिन चाहन्छु। 35 वर्षमा नभएको चिज 35 मिनटमा चाहिँ नखोजिदिनु हुन मेरो हार्दिक हार्दिक अनुरोध छ। हामी सबैले सकेको प्रयास गर्दैछौँ। हामी सबै नेपाली जनता, सम्पूर्ण जिल्लाहरू, सम्पूर्ण सांसदहरू एकै पार्टी उठ्ने हो, एउटा एकै पार्टी उठ्ने, अर्को चाहिँ पछाडि हट्ने भन्ने चाहिँ हुँदैन। हामी विकास गर्छौँ भने एकै पार्टी सबै गर्छौँ, विकास गर्दैनौँ भने सबै बजेट तानातान उही पाखुराको भरमा दिमाग छोडिदिएर होइन, उही बल ठुलो बुद्धिभन्दा बल ठुलो भन्ने हिसाबले चाहिँ पहिले गइरहेको, अब त्यसलाई चाहिँ परिवर्तन गर्नुपर्ने छ। बुद्धि चाहिँ ठुलो हो, योजना ठुला हुन्, पद्धति ठुलो हो, सिस्टम ठुलो हो, बल ठुलो होइन। अब हामीले त्यही प्रदेशहरूमा पनि र सङ्घहरूमा पनि व्यापक रूपमा 10% कमिसन दिएर बजेट लाने जुन ट्रेन्ड छ त्यसलाई पनि व्यापक रूपमा एकदमै ठप्पै बन्द गर्नुपर्ने छ। मेरो सम्पूर्ण प्रदेशको पनि बजेटहरू विनियोजन गर्दै हुनुहुन्छ, त्यो कमिसनको भरमा चाहिँ बजेट विनियोजन नगरिदिनु हुन, आवश्यकताको आधारमा गरिदिनु हुन, सिस्टमको आधारमा गरिदिनु हुन हार्दिक हार्दिक अनुरोध छ। र पालिका अध्यक्षहरूलाई पनि मेरो यति अनुरोध छ, अब छिट्टै नै स्थानीय तहको प्रदेश तहको चुनाव पनि हुन्छ, हामी आउँछौँ, हजुरहरूलाई बुझाउँछौँ। हस्, यति भने हस्, नमस्कार।